आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम खुला मञ्चमा यहाँलाई स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, अहिले नेपाली विद्यार्थीमाझ अध्ययनका लागि विदेश जाने लहर चलेको छ। उच्च शिक्षा अध्ययनका लागि भन्दै वर्षेनी हजारौँ विद्यार्थी त्यतातर्फ जाने गरेका छन्। त्यसमध्ये कतिपय विद्यार्थी स्वदेश फर्कन्छन् त कतिपय उतै पलायन हुन्छन्। छिमेकी भारत र चीन मात्र होइन, सात समुद्र पारीका America, Australia, Japan, Canada, Singapore तथा बेलायत सहितका युरोपियन मुलुकहरूमा जाने विद्यार्थीहरूको सङ्ख्या लाखौँ पुगिसकेको छ। उच्च शिक्षाको उपयुक्त अवसर नभएका कारण नेपाली विद्यार्थीको लर्को त्यता जाने गरेको भन्ने गरिएको छ। आज हामीले खुला मञ्चमा यसै विषयमा छलफल गर्ने जमर्को गरेका छौँ। यसका लागि आज हामीसँग छलफलमा हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव रामशरण सापकोटा, अस्ट्रेलियामा अध्ययन गरी नेपाल फर्किएका विद्यार्थीहरूको संस्था आनाका अध्यक्ष जो नेपाल सरकारका पूर्व सचिव पनि हुनुहुन्छ डाक्टर रामहरि अर्याल, त्यसैगरी अस्ट्रेलियामा विद्यार्थीहरू पढ्न पठाउने संस्था एरी नेपालका अध्यक्ष अल्फा ग्रुपका द्विराज शर्मा। यहाँहरूलाई सबैलाई स्वागत छ। त्यसैगरी हामीसँग वरिष्ठ चिकित्सक डाक्टर दामोदर पोखरेल सहित यहाँ सहभागी हुनुहुन्छ, तपाईँहरूलाई स्वागत छ। म विषय प्रवेश गरेँ डाक्टर साहबबाट। यो विदेश पढ्न जाने मुलुकको कति आवश्यकता हो?
यो के छ भने education is the catalyst of change भन्छ नि। एजुकेसनले सम्पूर्ण कुरा चेन्ज ल्याउँछ। त्यसको एजुकेसन असाध्यै महत्त्वपूर्ण छ। तर एजुकेसन महत्त्वपूर्ण हुँदाहुँदै पनि क्वालिटी एजुकेसन भनेको असाध्यै महत्त्वपूर्ण छ। किन आवश्यकता छ भन्दाखेरि अब विद्यार्थीहरूले क्वालिटी एजुकेसन खोज्छन्। अहिलेको जमानामा कम्पिटिसनको जमाना भएको हुनाले विद्यार्थी क्वालिटी एजुकेसन खोज्छन्। क्वालिटी एजुकेसनलाई विदेश जानु स्वाभाविकै हो जस्तो लागेको छ मलाई।
तपाईँ नीति निर्माण तहमा पनि काम गर्नुभयो नेपाल सरकारको, आफै विदेश पढ्नु पनि भयो, अहिले फर्किनु भयो।
हो
हामी कहाँ अवसर छैन यसको मतलब?
होइन, यसो छ, कस्तो छ भने म त अब के प्रश्न भनौँ भने नि, हामी कहाँ क्वालिटी एजुकेसन कम छ। म एउटा अब सरकारको प्रतिनिधि पनि हुन्छु, उहाँलाई के एउटा सुझाव दिन चाहन्छु भने म पढ्न गएँ तर म फर्केर किन आएँ भन्दाखेरि म एमए पढ्न गएको थिएँ। जो मान्छे अन्डर ग्रेजुएट पढ्न जान्छ नि, they will not come back, तिनीहरू फर्किँदैन के। त्यो एउटा रिजन हामीले थाहा पाउनु पर्यो। त्यस कारणले क्वालिटी एजुकेसन भयो भने 10+2बाट उनीहरूले युनिभर्सिटीको एजुकेसन चाहिँ तिनीहरूले विश्वास गरेका छैन। अब यहाँ कस्तो एउटा छ भनेदेखि तपाईँको अलिकता हाम्रो एजुकेसन सेक्टरमा पनि अलिक भागभन्डा भन्ने आएको छ क्या, त्यसले गर्दा क्वालिटी एजुकेसन छैन। त्यो क्वालिटी एजुकेसन नभएको कारणले पनि जानुपर्छ। जस्तै म यहाँ एमए गरेर पनि फेरि अब अस्ट्रेलियामा गएर मलाई एमए नै गरायो, त्यो क्वालिटी उसले मानेन, दोहोरो पढ्नु पऱ्यो भने के हुन्छ नि, रिकगनाइज किन गरेन त भन्दाखेरि त्यो क्वालिटीलाई एक्सेप्ट गरेन।
दोहोरो पढ्नु पर्यो तपाईँले।
त्यस कारणले त्यो क्वालिटी एक्सेप्ट गर्नपट्टि सरकार लाग्नुपर्छ।
स्तरीय शिक्षा लिन जाने कुरा राम्रो हो, तर त्यो जनशक्ति त स्वदेश त्यति फर्किरहेको छैन नि।
एक्ज्याक्टली त्यही हो मेन कुरा। त्यो म तपाईँलाई भनौँ, मैले 2055 सालमा फर्केर आएँ पढेर, र मलाई त्यहाँ बस्नलाई अवसर पनि दिएको थियो है। मेरो सुपरभाइजरले $45 त बस, तँलाई काम पाउँछ भनेपछि मैले के भने, ओहो यो त बस्नु हुँदैन, मेरो त क्यारियर छ, म यहाँ त नेपाल सरकारले नोमिनेसन गरेर पठाएको त नेपाल सरकार मैले पढाए ज्ञान त्यहाँ ल्याएर लागू गर्नुहोस् भनेर पठाइदिया हो होइन।
तर तपाईँ जस्तो धेरै नेपाल सरकारबाटै छात्रवृत्तिमा गएका पनि धेरै त फर्किया छैन।
अब फर्किया छैनन्, तर किन फर्किनु भने थाहा पाउनु जरुरी छ क्या। त्यस कारणले मैले अन्ना इस्टाब्लिस गरेको किन भन्दाखेरि यो नेपाल अस्ट्रेलिया एलुमनाई सङ्घ अन्ना इस्टाब्लिस गरेकै तिनीहरू किन फर्केनन् त्यो रिजन थाहा पाउने र तिनीहरूलाई फर्काउनलाई मोटिभेट गर्ने मेन उद्देश्य अन्नाको चाहिँ त्यही हो। त्यसमा किन फर्किँदैन भन्दाखेरि विभिन्न कारण छ के, त्यो कारणहरूमध्ये एउटा फर्केपछिको उनीहरूको क्वालिटीको भ्यालु छैन, त्यो देखिया छैन।
भनेपछि उनीहरूले सिप अनुसारको यहाँ अवसर पाउँदैनन्, सिकेको ज्ञान अनुसारको यहाँ अवसर पाउँदैनन्।
त्यो कस्तो छ भने हेर्नुहोस् न, अब हामी चाहिँ नि राइट माइन राइट पोस्ट भन्छौँ, तर त्यो चाहिँ छैन के, त्यो छैन। तर फर्चुनेटली म फर्केर आएपछि जनसङ्ख्या वातावरण मन्त्रालय स्थापना भएको थियो। म पार्लियामेन्टमा काम गर्ने भएपछि मलाई काजमा लिएर गएर मैले लङ टर्म पपुलेसन बनाउने चाहिँ पाएँ, मौका चाहिँ पाएँ। सबैले त्यो मौका पाएको छैन होइन। एउटा पढ्छ अर्कोमा फर्किन्छ, अवसरको समस्या छ।
भनेपछि यहाँ अवसरको समस्या छ। धन्यवाद। आउँछु युवराजजी, तपाईँ विद्यार्थीहरूलाई पढ्नलाई विदेश पठाउनुहुन्छ, तपाईँको यो सेवा हो कि व्यापार हो?
एब्सोल्युटली यो सेवा र सेवा सँगसँगै यो व्यापार पनि हो। व्यापार कसरी भन्ने भनेपछि अब सेवा धेरै व्यापार हो। जस्तै अब हस्पिटल पनि एउटा सेवा हो नि त, तर त्यहाँ व्यापार त हुनै पर्यो।
तर तपाईँहरूको चाहिँ यो विदेश पठाउने चाहिँ जो कन्सल्टेन्सीहरू छन्, सेवा कम व्यापार बढी गरिरहनु भएको छ भन्ने गुनासो छ।
अब जे चिज पनि कसरी जेनरलाइज गर्ने भन्ने कुरा हो। तपाईँको चाहिँ मसरुमिङ भएपछि त्यहाँ एउटा समस्या आउँछ, त्यसलाई कसरी कन्ट्रोल गर्ने, कहाँ समस्या छ त्यो भनेको सरकारले एड्रेस गर्नु पर्यो।
तपाईँहरूको नजरमा चाहिँ 50 लाख रुपियाँ जम्मा गर्न सक्ने नेपाली नागरिक तपाईँहरूका आफन्त हुन्छन्,
त्यो पनि होइन, तपाईँको धेरै बच्चा गरिब र धनी भन्दा पनि बाहिर जानु भनेको एउटा पढाइ चाहियो, राम्रो ब्याकग्राउन्ड हुनु पऱ्यो, एकाडेमिक ब्याकग्राउन्ड।
गरिबलाई त पठाउनुहुन्न नि तपाईँ।
हाम्रैबाट यति धेरै विद्यार्थी फ्री स्कलरसिपमा, फुल स्कलरसिपमा गएका छन्, त्यो डाटा तपाईँलाई चाहिएको छ भने दिन सक्छौँ। र चाहिँ जसले स्कलरसिप पाउँदैन उसले पे गरेरै जाने हो। र बाहिरको युनिभर्सिटी भनेको उनीहरू पनि व्यापारकै लागि खोल्या हो, हेर्नुहोस्। त्यसले गर्दाखेरि जसले बढी फी तिर्न सक्छ, हजुर एब्सोल्युटली हो, सेवामुखी व्यापारै हो, एब्सोल्युटली त्यही हो।
भने यसरी सो भन्नु, तपाईँहरू सेवामुखी व्यापार गरिरहनु भएको छ। अनि तपाईँले पठाएका विद्यार्थीहरू पर्सेन्टेज चाहिँ कति फर्किन्छन् स्वदेश, प्रतिशतमा हेर्ने हो भने?
त्यो एक्ज्याक्ट डाटा हामीसँग छैन, किनभने हाम्रो काम भनेको चाहिँ विद्यार्थीलाई परामर्श दिने र युनिभर्सिटीको इन्फर्मेसन दिने र विद्यार्थीहरूको उनीहरूलाई चाहिँ प्री डिपार्चर दिने र चाहिँ उनीहरूलाई पठाउने हो। त्यो पछि हामीले स्ट्याटिस्टिक राख्न पनि सक्छौँ अथवा नराख्दाखेरि हाम्रो जस्तै राजदूतावास छ, राजदूतावासले पनि एनआरएनको मार्फत ती डाटाहरू राख्न सक्छ।
तर तपाईँहरूमाथि अलिक शुल्क चाहिँ एकदमै धेरै असुल्ने गरेको भन्ने चाहिँ गम्भीर चाहिँ गुनासो छ क्या।
हाम्रो एसोसिएसनमा लगभग विद्यार्थीबाट बाहिर परामर्श दिँदाखेरि एकदमै नोमिनल चार्ज तपाईँको 5,000देखि 10,000 रुपियाँ बाहेक अरू केही पनि लिँदैन, अरू सबै भनेको फ्री हुन्छ। हामीलाई जति हाम्रो इन्कम हुन्छ त्यो चाहिँ बाहिरको युनिभर्सिटीले नै हामीलाई कम्पेन्सेट गरे हुन्छ, मार्केटिङ कस्टको हिसाबले।
तपाईँहरूको पर्सेन्टेज चाहिँ एकदम राम्रो दिन्छ अरे क्या तपाईँहरूले। एउटा विद्यार्थी पठाउँदाखेरि तपाईँहरूको चाहिँ त्यो घटाइदिने हो भने त विद्यार्थी 50 लाख बुझाएर जानुपर्छ भने 40मा हुन्थ्यो होला, 40 बुझाउने 35मा हुन्थ्यो होला, 35ले 30मा झर्थ्यो होला।
त्यो अब राम्रो दिनु भने होइन,
त्यता त तपाईँहरूले ध्यान दिनुभएको छैन।
त्यो त्यस्तो हुँदैन। जस्तै कुनै कुनै युनिभर्सिटीमा तपाईँको चाहिँ एजेन्ट, लोकल एजेन्ट छैन भने जुन फी हो लिस्टेड फी, त्यो फी त्यति नै तिर्नुपर्छ,
तर तपाईँहरूको बिचमा यो बिचौलियाले चाहिँ अलिक महँगो बनाएको भन्ने कुरा छ क्या।
त्यस्तो केही पनि हुँदैन। जस्तै युनिभर्सिटीको जुन फी हुन्छ त्यही फीबाट हामीलाई सर्टेन एमाउन्ट उसले चाहिँ हामीलाई मार्केटिङ खर्च भनेर दिने हो। त्यो चाहिँ उसको स्टाफ यहाँ बस्दाखेरि जुन कस्ट लाग्छ त्योभन्दा सस्तो पर्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ हजुर।
म आउँछु। सहसज्यू तालुकदार जिम्मेवारमा हुनुहुन्छ शिक्षा मन्त्रालयमा।
हजुर हजुर हजुर।
सरकारले यसलाई किन व्यवस्थित गर्न सकिरहेको छैन? कतिपय समस्या आइरहेछ, ढाड सिक्ने मूल्य तिर्नुपर्छ।
वास्तवमा अत्यन्तै समसामयिक विषयमा नै यहाँ कुरा उठेको छ। सबभन्दा पहिला म सन्दर्भ जोड्न चाहन्छु, किन विदेशमा विद्यार्थीहरू गइरहेका छन्, हामीसँग अवसर छ कि छैन भन्ने विषयमा। र हामीसँग वास्तवमै भन्ने हो भने 11वटा विश्वविद्यालय अन्तर्गत थुप्रै विषयका पठन पाठन हुन्छ।
हाम्रो शिक्षा प्रणाली असफल भएर अथवा हाम्रो शिक्षा प्रणालीप्रति विश्वास नभएर त्यस्तो भएको त होइन।
हजुर, होइन, एकदमै होइन। त चाहिँ यति म आफू शिक्षा मन्त्रालयको एउटा प्रतिनिधिको हिसाबले म के अनुरोध गर्न चाहन्छु भने हामीसँग ज्ञानको हिसाबले हाम्रो विश्वविद्यालयको शिक्षा कमजोर छैन। त्यही ज्ञानको अवस्थाबाट हामी र त्यसलाई अगाडि बढाइरहेको परिवेश पनि हो। र होला हाम्रा चाहिँ प्र्याक्टिकल्ली हिसाबमा हेर्दाखेरि सिप स्किलका हिसाबले चाहिँ हामी कमजोर भएका होलाौँ। ज्ञान हामीले बढिदियौँ, सिपमा हामीले चाहिँ अगाडि बढाउन सकिएन।
तर म शशीज्यूलाई एउटा निवेदन गरौँ, विदेशतिर चाहिँ के छ भने निश्चित समय पढ्ने, काम गर्ने अवसर पाउने, तर हाम्रो शिक्षाले चाहिँ एकदम विश्वविद्यालय जानुपर्ने, झोला बोकेर एकदम ल्याप्चे लाउनु पर्ने, हाजिरै गर्नुपर्ने जुन खालको तपाईँहरूको छ नि, त्यसलाई परिवर्तन गर्न सकिन्न? उसलाई काम गरेर पढ्न पाउने वातावरण यहाँ दिन सक्नुहुन्न?
होइन, यसलाई होइन, हामीले त्यो किसिमको चाहिँ हामीले हजुर हजुर हजुर, यो एकदमै होइन।
6 बजे भयो 6 बजे पुग्नै पर्ने, 11 बजे तपाईँहरूले तोकेपछि होइन। त्यो परम्परागत सोचबाट तपाईँहरू मुक्त हुन नसकेर पनि यो समस्या भएको हो कि
हामी गुरुकुल शिक्षाबाट केही कुराहरूमा हामी अत्यन्तै चाहिँ प्रभावित छौँ, त्यो स्वाभाविक हो। तर हामीले अहिले पछिल्लो समयमा चाहिँ उद्यमशीलता, इन्टरप्रेन्योरसिपको हिसाबले पनि हाम्रो एजुकेसनलाई लैजानुपर्छ। र यदि नलेज नभइकन नलेजको लागि विद्यार्थीहरूलाई समय चाहिँ बढी दिनुपर्छ र पढ्नुपर्छ र त्यो पढेको आधारमा उसले स्किलतर्फ ओरिएन्टेड भएर अगाडि बढ्नुपर्छ र त्यो किसिममा हामी अगाडि बढेका छौँ।
होइन? कतिपय गुनासो चाहिँ के छ भने हामी कहाँ चाहिँ उसले के पढिरहेको छैन, विद्यालय अथवा स्कुलमा उपस्थित भएर सरलाई नमस्कार गरेको कि गरेन भने नमस्कार शिक्षा प्रणालीले पनि हामी कहाँ चाहिँ समस्या छ भनिन्छ।
अब त्यो त्यसरी त विगत के थियो मलाई थाहा छैन, तर पछिल्लो समयमा त्यो परिवेश भए जस्तो मलाई लाग्दैन।
ल म आउँछु, यहाँ डाक्टर साहब हुनुहुन्छ, अस्ट्रेलियामा पढेर फर्किनु भयो, मुलुकको वरिष्ठ चिकित्सक हुनुहुन्छ, वीर अस्पताल जस्तो संस्थाको डाइरेक्टर पनि हुनुभयो। तपाईँले चाहिँ के देख्नुहुन्छ यहाँ, यो के को समस्या के लाग्छ तपाईँलाई?
के भनेदेखि अब हामी कहाँ शिक्षा यो चाहिँ it's a dynamic process भन्छौँ, जुन करिकुलम भन्छौँ, त्यो डाइनामिक प्रोसेसमा जे जति हाम्रो पहिला थियो त्योभन्दा परिमार्जन भएर धेरै अलि अगाडि बढाएको छ। जुन लेभलमा पुग्नुपर्ने त्यो पुगिसकेको छ, सुधारोन्मुख छ पहिलाभन्दा।
सुधार उन्मुख छ।
त्यो त्यसैले गर्दा त बाहिरको युनिभर्सिटीले यहाँको क्यान्डिडेटलाई एक्सेप्ट गरे हो। अगर हाम्रो त्यो क्राइटेरिया नपुग्ने भएदेखि
किन हाम्रो इन्जिनियरिङ जो छ यहाँ कलेज पुल्चोकको, त्यो त यहाँ दक्षिण एसियामै उत्कृष्ट मानिन्छ
हजुर हजुर, जस्तै म न्याम्सको national academy medical science Bir हस्पिटलको म भाइस चान्सलर पनि भएँ। मैले त्यहाँ गएर धेरै अब डिएम एमसिएच मैले सुरु गरेँ, एमसिएच भनौँ एमएस भनौँ। अहिले हाम्रो क्यान्डिडेट वर्ल्ड वाइड अहिले हाम्रो पुरै सबैतिर ट्रेनिङ दिइरहेछन् सुपर स्पेसियालिटी पछिको। र अहिले हाम्रो जिल्ला जिल्लामा तिनै डाक्टरले अञ्चल अस्पताल जिल्ला अस्पतालमा सेवा दिइरहेछन्, जुन बाहिर वर्ल्ड स्ट्यान्डर्डकै छ भन्नु पऱ्यो। एज पार विथ देम भनौँ न, त्योभन्दा बढी त नभनौँ। जसले अहिले दिल्लीमा जाउँ, अब अस्ट्रेलिया जाउँ, यहीँबाट पढेका डाक्टरहरूले त्यो कम्पिट गरिरहेछन्। जस्तै
भने हाम्रो उत्पादन पनि विश्व बजारमा प्रतिस्पर्धी छ,
छ त्यो के छ भनेदेखि त्यो कति चाहिँ क्यान्डिडेट इन्डिभिजुअल उसमा भर पर्छ होइन। जस्तै मै अस्ट्रेलिया 8 वर्ष बसेर आएँ त I was very much recognise.
तर भने राज्यले चाहिँ त्यसलाई एक्सपोज गराउन सकेका छैन हो, यसरी बुझौँ।
होइन, राज्यको के छ भनेदेखि अब हाम्रो एउटा डेफिनेट प्लानिङ जुन हुन्छ नि, त्यहाँ समवेयर न त एउटा शिक्षा मन्त्रालय मात्र नभनौँ, एज सच गभर्मेन्टको के छ भनेदेखि हामीहरू अहिलेको यो सिचुएसनले गर्दा कति कुरा चाहिँ हामीले प्लानिङ गरेर अगाडि बढ्न सकेनौँ। यसमा बसेर धेरै लामो छलफल गर्नुपर्ने हुन्छ। जुन कुरा हामीले पहिला प्लानिङ कमिसनमा बसेर गऱ्यौँ, यसमा प्रत्येक फिल्डमा जुन एउटा हाम्रो फरेन ओरिएन्टेड जुन हाम्रो एउटा एजुकेसनलाई चाहिँ मान्यता दिने चलन छ। वीर अस्पतालमा म एउटा रुममा जाँचिरहेको छु भने मसँग ट्रेनिङ लिएर आएका युकेबाट आउने, अमेरिका आउने विद्यार्थी गोरो हुन्छ, मलाई आएर त्यसलाई रेफर गरिदिउ न भन्छन्। यो हाम्रो मानसिकता हो नेपाली।
ए भनेपछि छालाप्रतिको चाहिँ छ, छालाप्रतिको म होइन, गोरो छालाप्रतिको।
म है त्यो गोरेका पठाइदिउ न मलाई, ऊ चाहिँ मेरो जुनियर म काम गर्न आएको, ऊ चाहिँ म कहाँ आएन उसलाई रेफर गरिदिनु भन्ने जुन हाम्रो एउटा मानसिकता छ, यो बिस्तारै हट्दै गएको छ।
तपाईँसँग सिकिरहेछ ऊ चाहिँ। मेरो एउटा छोरी अस्ट्रेलियामा, यो शानको पनि एउटा खालको जुन समाजमा बढिरहेछ नि,
यो चाहिँ अहिले एउटा सोसल स्ट्याटसको रूपमा पनि अहिले हाम्रो समाजमा छ। त्यो पठायो भनेदेखि चाहिँ बाहिर गएर आफूलाई पनि एउटा घुम्ने ठाउँ हुन्छ, जाने ठाउँ हुन्छ र
यसो भोज भतेरमा जाँदा पनि यसो सो गर्ने एउटा माध्यम,
सो है। तर त्यो चाहिँ के भन्छ लङ रनमा
मेरो छोरो त उहाँ छ नि भन्ने, काम के गरिरहेछ थाहा छैन, समस्या के छ थाहा छैन, गर्वले छाती फुलाउने।
उयो काम गर्नेले पनि मेरो मालिकमा टिभी छ है भने जस्तो नि, काम गर्नेले मेरो मालिकमा टिभी छ, वाइफाई छ भने जस्तो। त्यस हिसाबले त लङ रनमा गएर चाहिँ जस्तै इन्डियामा हेरौँ, पहिला सुरुमा निकै मान्छे बाहिर गए, अब आइआइटी अल इन्स्टिच्युट खोल्यो, ट्रेन म्यान पावर पठायो उसले। हामीले चाहिँ के गर्यौँ नि, मसँग त
भनेपछि डाक्टर साहब यति चाहिँ भनौँ, राज्यले अब यो समस्या समाधानका लागि दीर्घकालीन सोच बनाउनु चाहिँ जरुरी छ, तपाईँ त्यो भन्नुहुन्छ होइन?
जरुरी छ। त्यो चाहिँ किन जरुरी छ भने राज्यले हामी जस्ता जो बाहिर पनि भिजन लिएर आयौँ र यहाँ राष्ट्रिय लेभलमा पनि म अब director Gangalal Bir hospital trauma centre जो एस्टाब्लिस गरेँ नर्विक, र भाइस चान्सलर पनि भएँ। अझै म जस्ता त धेरै छन् यहाँ जो ती मान्छेहरूलाई खोजेर शिक्षा मन्त्रालय एउटा थिङ्क ट्याङ्क जस्तो बनाएर शिक्षामा चाहिँ इनपुट दिन सक्नु पर्यो।
तिनलाई अवसर दिनु पर्यो, त्यो क्षमताको सदुपयोग गर्नु पर्यो। तपाईँ धन्यवादको पात्र पनि हुन्छ, स्वदेश फर्केर आउनु, यहाँ आएर गर्दै हुनुहुन्छ के भन्नुहोस् त?
म चाहिँ अहिले पुनर्निर्माण कार्यक्रममा अहिले काम गर्दैछु एज एन आर्किटेक्ट। सो यहाँ चाहिँ मैले अवसर देखेरै फर्केको हुँ।
अनि तपाईँहरू जो जानेलाई के सन्देश दिनुहुन्छ, जो जान खोजिरहनु भएको छ नि?
जानेलाई सन्देश चाहिँ एउटा कन्टेक्चुअल एजुकेसन खालि विदेशमा मात्रै सबै राम्रो हुन्छ भने छैन, यहाँ पनि राम्रो छ। आफूले के पढ्न छ, आफ्नो लक्ष्य के हो, त्यो अनुसारले चाहिँ जानुहोस्।
एप्लिकेसन फी पठाउँदा चाहिँ हामीलाई एनओसी मागिन्छ होइन। एनओसी मागेपछि तपाईँ फी नपठाइकन अफर लेटर चाहिँ आउन्न। अनि तेस्रो कुरा चाहिँ अफर लेटर बिना चाहिँ एनओसी पाइन्न। यसलाई चाहिँ कसरी एकदम स्मुथली जान सकिन्छ, यो विषयमा चाहिँ मैले प्रश्न उठाउन चाहेँ।
र यो एनओसीकै सन्दर्भमा जस्तो एनओसी लिन जानको लागि चाहिँ लिन जाने क्रममा हाम्रो यहाँ सूचना कक्ष नभएर हामीलाई धेरै नै अप्ठ्यारो परिरहेको छ। र सूचना के जानकारी लिनको लागि जाँदाखेरि कुनै पनि कक्षमा त्यहाँबाट जानकारी नदिकन अन्य कोठाहरूमा जानको लागि सल्लाह दिइन्छ। र
भनेपछि तपाईँहरूलाई चाहिँ सूचनाको अभाव छ, जानकारी पाउनु भएको छैन राम्ररी होइन?
हजुर हजुर हजुर।
धन्यवाद।
अब नेपालमा कोर्पोरेट्सहरू, ठुल्ठुलो अर्गनाइजेसनहरू धेरै छन्, काम कसरी खोज्ने भन्ने पनि प्रपरली छैन।
भने राज्यले अवसरहरू दिन सकेका छैन सोझै भन्दा होइन?
हजुर,
यहाँ जो फर्केर आउनु छ नि उनीहरूले चाहिँ उचित वातावरण पाइरहेका छैनन्।
छैनन्।
लोकसेवा चाहिँ विदेश पढ्नेहरू मुखी छैन, तपाईँले यसो भन्न खोज्नु भएन?
हजुर, एउटा कोटा चाहिँ विदेशी पढेर आउने मान्छेलाई पनि राख्न सके केही वर्षको लागि भए पनि, एउटा प्लानिङको लागि हिसाबमा 3 वर्षको लागि भए पनि हामीले विदेशी पढ्ने मान्छेहरूले एउटा सानो कोटा हरेक मन्त्रालयमा राख्न सके चाहिँ त्यसले पनि केही आकर्षण गर्न खोज्थ्यो भन्ने मेरो सोचाइ हो।
तपाईँहरूले समस्या देखिहाल्नु भयो होइन? एउटा सूचना कक्ष पनि राम्रो बनाउन सक्नु भएको छैन, पैसा चाहिँ लिनुहुन्छ 2% होइन?
होइन, त्यस्तो 2% पैसा हामीले लिँदैनौँ। हामीले राजस्व बापत नेपाल सरकारले 2000 रुपियाँ लिन्छ प्रति विद्यार्थी एनओसी।
त्यही त 2000 प्रति व्यक्ति।
त 2000 लिनेलाई 2 रुपियाँ त खर्च गरिदिनु पर्यो नि।
प्रति एनओसी। होइन, यसको लागि म तपाईँलाई अलिकति चाहिँ मैले त्यसको चाहिँ ब्याकग्राउन्ड बताउनै पर्ने हुन्छ। वास्तवमा चाहिँ अहिले विदेश जाने विद्यार्थीहरूको चाप दिन प्रतिदिन बढ्दो अवस्थामा छ। 52,000 थियो 73 74, 74 75मा गएर 58,000 आयो, अहिले 63,259 यो साल गएको साल असार मसान्तसम्म।
यो साल गएको साल असार मसान्तसम्म।
भनेपछि प्रत्येक वर्ष 5,000को दरले बढेको छ। विगतमा हामीले एउटा केशर महलको एउटा चाहिँ ठाउँमा हामीले सानो अफिसको रूपमा इस्ट्याब्लिस गरेका थियौँ र त्यो अफिसलाई हामीले एक्सपान्सन त्यहाँ गर्न सक्ने अवस्था छैन। केशर महलमा हामी सरकारी बिल्डिङ खोजीको अवस्थामा छौँ। सिंहदरबारभित्र ल्याउन सक्ने अवस्था छैन, सबै विद्यार्थीलाई त्यो पास उपलब्ध हुन सक्दैन।
सिंहदरबार किन ल्याउने, यो त चक्रपथ बाहिर राख्दै पनि हुन्छ नि।
र त्यहीँ बाहिर हामीले काहीँ चाहिँ एउटा सरकारी अफिस एउटा त्यसलाई अलिकति व्यवस्थापन गर्न हामी खोजिरहेका छौँ र त्यसले गर्दाखेरि एकदमै
कति समयमा हुन्छ होला भन्नुहोस् त? यो खोजिरहनु भएको छ, कति समयमा हुन्छ? 1 महिना, 2 महिना?
एकदमै चाँडै हामीले त्यसलाई एउटा व्यवस्थित गर्ने परिपाटीमा हामी गएका छौँ। र अहिले मैले के भन्दैछु भन्दाखेरि यो चाहिँ हामीले अहिले त्यहाँ भएको भवन
महिनामा सर भन्न सक्नुहुन्न। टेन्डर गर्दा पनि तपाईँहरूको 35 दिने सूचना निकाल्नुपर्छ सरकारी नियमअनुसार, भनेपछि गर्दा 2 महिना जतिमा त सक्नु होला नि, मङ्सिरसम्ममा सक्नुहुन्छ?
एकदमै हामीले 3 महिनाभित्रमा चाहिँ हामीले त्यहाँ विद्यार्थीहरूलाई इन्फर्मेसन डेस्क सहितको हामी व्यवस्थापन गर्दैछौँ। र त्योभन्दा पनि फरक वेमा हामी के जाँदैछौँ भन्दाखेरि बिहानदेखि बेलुकासम्म लाइन लागेर विद्यार्थीलाई एनओसी दिने परम्परामा अब हामी चेन्ज गर्दैछौँ। हामी अनलाइन माध्यमबाट चाहिँ विद्यार्थीलाई घरैमा बसेर उसका चाहिँ डकुमेन्टहरू चाहिँ उसले अपलोड गर्न सक्छ, अनलाइन अन्तर्गत एकदम एप्लाई गर्न सक्छ र जसको मिल्छ ओके हुन्छ।
ल अत्यन्त राम्रो। ल्यापटप कम्प्युटर खोलेर अब एप्लाई गर्न पाउने भए
हामीसँग कहाँ कहाँ भेरिफाई गर्छौँ भन्दाखेरि हामी राष्ट्रिय परीक्षा बोर्डको चाहिँ मा भेरिफाइङ गर्छौँ, हामी युनिभर्सिटीको चाहिँ परीक्षा नियन्त्रण कार्यालयसँग चाहिँ उसको सर्टिफिकेटको भेरिफाइङ गर्छौँ र गरिसकेपछि जब ऊ ओके हुन्छ भने यस भन्ने चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ इन्फर्मेसन प्राप्त हुन्छ।
भनेपछि यो विषयमा त हामीले सरहरूलाई शुभकामना दिनुपर्ने भयो, छिटो गर्नुहोस् भनेर।
र त्यस प्राप्त भइसकेपछि चाहिँ व्यक्तिले चाहिँ 2000 रुपियाँको जहाँ नजिकको ब्याङ्कमा भाउचर काटेर उसले फेरि अपलोड गर्छ र त्यस प्राप्त भइसकेपछि उसले त्यो एनओसी आफै प्राप्त गर्छ। र एनओसी साथसाथै हामीले अहिले चाहिँ कतिपय कुराहरू पनि चाहिँ हाम्रा चाहिँ कमी कमजोरीहरूलाई जो चाहिँ फेक विद्यार्थी पनि विदेश गइरहेको अवस्था पनि सुनिएका छन् र त्यसलाई पनि हामी इमिग्रेसनमा हामी पठाउँछौँ, राष्ट्र ब्याङ्कमा पठाउँछौँ र यो हिसाबले हामी व्यवस्थापन गर्दैछौँ। हामी त्यो प्रक्रियामा चाहिँ सेवा खरिदको प्रक्रियामा हामी अन्तिम चरणमा छौँ र मलाई लाग्छ मङ्सिरबाट हामी यो चाहिँ प्रक्रिया अपनाएर अगाडि जान्छौँ। र अहिले के हो त भन्दाखेरि हाम्रो केशर महलको जुन भवन थियो भूकम्पले बर्बाद बनायो, हामीले साइडमा एउटा चाहिँ टिन लगाएको घरमा हामीले चाहिँ टहरमा सञ्चालन गरेका थियौँ र त्यही पनि छिमेकमा रहेको अर्को होटेल बन्दाखेरि चाहिँ हाम्रा धेरै संरचनाहरू चाहिँ त्यहाँ भत्ताभुङ्गो भएको अवस्था छ र त्यसले गर्दाखेरि हामी त्यो अवस्थालाई हामी परिवर्तन गर्दैछौँ।
टहरमा छ तपाईँहरूको त्यो संस्था। तर यति भनौँ, यो अहिले यहाँ अघि क्वेसन पनि प्रश्न पनि आए, यो समस्याहरू जति भोगिरहेछन् अब बढीमा 3 महिना होइन,
बढीमा 3 महिना, हामीले 3 महिनाभित्र केही न केही हिसाबमा विद्यार्थीलाई जसको मिल्दैन त्यो विद्यार्थी आउनुपर्ने हुन्छ, नत्र भने सबै विद्यार्थी आउनु पर्दैन। हामी कहाँ के समस्या छ भने एउटा कुरा के म अनुरोध गर्न चाहन्छु भने विदेशमा पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या विविध कारणले बढ्दैछ र त्यहाँ पढ्न जाने भन्दा पनि म कुरा राख्दैछु, विदेशमा पढ्न जाने सङ्ख्या यसरी बढ्दै जानुमा अर्को कुरा के हो भन्दाखेरि त्यहाँ काम गर्न पाइन्छ, थोरै पारिश्रमिक पाइन्छ।
त्यसलाई न्यूनीकरण गर्न चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ?
त्यो हिसाबले हाम्रो अहिले चाहिँ त्यो ट्रेन्ड पनि बढेको अवस्था छ।
तर हामी कहाँ त यहाँ त्यो अवसर दिनुहुन्न नि तपाईँहरू।
अधिकांश चाहिँ के भन्छ विद्यार्थीहरू चाहिँ
हाम्रा शिक्षा चाहिँ के हुन्छ भने काम गर्नुपर्ने बेलामा पढ्न जानुपर्छ।
हजुर
यी पनि एउटा रेस्टुरेन्टमा बसेर एउटा वेटर बनेर उच्च शिक्षा लिने अवसर त तपाईँ हाम्रो शिक्षा नीतिले त दिएको छैन नि त।
होइन, हामीले त्यसको लागि त बिहान बेलुकाको चाहिँ विश्वविद्यालयमा कक्षाहरू पनि सञ्चालन गराएकै छौँ नि, उसले गर्नै नपाउने भन्ने कुरा त होइन नि। तर चाहिँ के हो भन्दाखेरि त्यहाँको सुन्नु, त्यहाँ विश्वविद्यालयहरूको पठन पाठन हाम्रो सन्दर्भमा केही रेचियोल छ, त्यसलाई मैले स्वीकार गर्छु।
तर त्यो चाहिँ काम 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 मैत्री छैन क्या हाम्रो त्यो वातावरण।
तर यो पनि होइन कि त्यहाँका विद्यार्थी जो पढ्न गए तिनले कामै गर्न पाउँदैनन्, हुँदैन भन्ने कुरा होइन। मै पनि चाहिँ के भन्दाखेरि चाहिँ सर्टिफिकेट, डिप्लोमा, मास्टर मैले 2-3 वटा विषयमा गरेको छु। म आफै चाहिँ काम गरेरै पढेको हुँ, मैले जागिरै खाएर पढेको हो। भनेपछि त्यो नपाउने अवस्था होइन। मात्रै कुरा के हो भन्दाखेरि अङ्ग्रेजी शिक्षाप्रतिको मोह र विदेश जाने पलायन हुने सङ्ख्याले गर्दाखेरि
र सँगसँगै स्वदेशमा चाहिँ केही नगर्ने, विदेशमा चाहिँ जे पनि गर्न तयार हुने प्रवृत्तिले पनि काम गरेका छन्, यो त छ नि त होइन?
हजुर, व्हाइट कलर जब मात्रै, व्हाइट कलर जब विद्यार्थीले चाहिँ नेपालमा चाहन्छ भनेदेखि यहाँका मान्छेले चाहन्छ भने व्हाइट कलर जब। एउटा सन्दर्भ मात्रै के जोडो भन्दाखेरि
यहाँ रेस्टुरेन्टमा गएर विदेशमा गएर वेटर हुन तयार हुने, तर यहाँ सुपरभाइजर पनि हुन तयार नहुने त प्रवृत्ति त यहाँ पनि छ।
होइन, हाम्रो कपाल काट्ने चाहिँ इन्डियन चाहिँ के भन्दाखेरि कामदारहरूले वर्षको 18 अर्ब रुपियाँ लगिरहेको छ। हामीसँग सुन बनाउने मान्छेहरूले चाहिँ 38 अर्बभन्दा बढी पैसा चाहिँ लगिरहेको छ। कालीगौडहरू हामीसँग छैन। र त्यस्तै गरी गएर चाहिँ हामीसँग चाहिँ लगभग 70-80 अर्ब रुपियाँ त हाम्रो चाहिँ घर बनाउने चाहिँ प्लम्बिङ काम गर्ने मान्छेले लगिरहेको छ। हामीसँग चाहिँ के अरे मात्रै एउटा फलफुल व्यापारीले अथवा तरकारी व्यापारीले जो साइकलमा व्यापार गर्छ त्यसलाई चाहिँ हाम्रो थुप्रो पैसा गइरहेको परिवेश छ। र हाम्रो समग्रमा हेर्दाखेरि कुरा के हो भन्दाखेरि हामीसँग लगभग चाहिँ के भन्दा
भनेपछि हाम्रो प्रवृत्ति ठाँटबाँटवाला प्रवृत्तिले पनि हामीलाई डुबाइरहेछ।
ठाँटबाट, एकदमै ठाँटबाटवाला प्रवृत्ति त्यो भएको कारणले नै हाम्रो भावनामा चेन्ज गर्नुपर्छ, हाम्रो संस्कारमा चेन्ज गर्नुपर्छ। र हामीसँग चाहिँ 8.5 अर्ब खर्ब जति चाहिँ के भन्दाखेरि व्यापार घाटा छ र हामीलाई विभिन्न रेमिट्यान्सहरूबाट चाहिँ प्राप्त भएको 9 खर्ब चाहिँ पैसाले चाहिँ हामीले म्यानेज गरेको अवस्था छ। व्यापार सन्तुलन, भुक्तान सन्तुलन ठिक गरेको छ। र यसमध्येमा पनि पैसा चाहिँ के भन्दाखेरि हामी यसरी विदेशमा विद्यार्थी पढ्न पठाइरहँदाखेरि वार्षिक रूपमा 46 अर्ब रुपियाँ चाहिँ हाम्रो गइरहेको परिवेश छ। र यसले गर्दाखेरि हामीले एउटा केही न केही हिसाबमा सोच चाहिँ बनाउनुपर्छ। र यसरी हामीले जति विद्यार्थी गएका छन् ती विद्यार्थी सबै पढ्न गएको हो भन्ने मलाई लाग्दैन, तर हामीले दिएका छौँ पढ्नको लागि, तर सबै विद्यार्थी पढ्न गएको अवस्था छैन र भाषाका लागि गएका छन्। त्यस्तै गरी गएर चाहिँ सामान्य पढाइ जो नेपालमै हुन्छ त्यो पढाइमा गएका छन्। भनेपछि हामीलाई चाहिएको के भन्दाखेरि 80% विद्यार्थीहरू साधारण शिक्षामा छन् नेपालको सन्दर्भमा, 20% मात्रै चाहिँ टेक्निकल एजुकेसनमा छ। हाम्रो टेक्निकल एजुकेसनको सेक्टर चाहिँ विक नै हो, अझै एक्सपान्सन हुन सकेको छैन। जे छ त्यो क्वालिटी बनाइएको छ, तर अझ यसलाई एक्सपान्सन गरेर लैजान सकियो भने पनि हामीसँग त्यो चाहिँ सम्भावना, त्यो चाहिँ के भन्दाखेरि अवस्था नरहेको अवस्था चाहिँ होइन नेपालको सन्दर्भमा।
म दिराजीसँग आएँ, तपाईँहरूको भूमिका मुलुकको वार्षिक 46 अर्ब रुपियाँ विदेश पठाउनमा मुख्य देखियो, यसलाई के भन्नुहुन्छ? तपाईँले सेवा त गरिरहेको देखिएन,
अब हामीले त्यही हिसाबले हेर्ने हो भने हामीले गाडी किन्नलाई कति पैसा लगानी गऱ्यौँ, हामीले चाहिँ चाउचाउ किन्नलाई कति लगानी गऱ्यौँ, सबै कुरा हेर्नुपर्ने हुनसक्छ। र चाहिँ हामीले कहाँ लगानी गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले विशेष गरी बुझ्नुपर्छ। हामीले शिक्षाको लागि लगानी गरेको भन्ने कुरामा चाहिँ हामीले शिक्षामा हामी हो शिक्षामा हामीले लगानी गरेका छौँ र लगानी नगरिकन हुँदैन भन्ने कुरा बुझ्नु पऱ्यो।
शिक्षामा प्रतिफल आउँछ होइन त तपाईँको कुरा।
र त्यही हिसाबले हाम्रो छिमेकी मुलुक इन्डिया अथवा चाइना हेर्नुहुन्छ भने चाइना अब संसारको दोस्रो अर्थतन्त्र छ, त्यसमा युनिभर्सिटी के छैन होला, 101 छन्। त्यसको विद्यार्थी हेर्यो भने संसारको सबभन्दा बढी चाइनिज विद्यार्थीहरू विदेश गएको स्थिति छ।
तर के छ भने यसलाई चाहिँ तपाईँको भनाइअनुसार चाहिँ यसलाई मान्छेको इच्छा आकाङ्क्षा अन्तर्गत पनि हेर्नु पर्यो।
त्यति मात्रै होइन, हजुरको हामीले चाहिँ यसो गुगल अहिले मात्रै गरेर हेर्ने हो भने वर्ल्डको टप युनिभर्सिटिज भनेर हेर्ने हो भने 1000सम्म नेपालको एउटा युनिभर्सिटी पनि आउँदैन, 2000सम्म नेपालको एउटा युनिभर्सिटी आउँदैन।
तर तपाईँले नि एउटा कुरो जस्तै तपाईँहरूमाथि चाहिँ तपाईँहरूले चाहिँ के छ भने विदेश
होइन, नेपालको आइसक्यो सर अहिले त्रिभुवन।
होइन, एउटा सब्जेक्टमा आएको छ सर, त्रिभुवन एउटा सब्जेक्टमा आएको छ।
होइन, तर तपाईँहरूले के छ भने तपाईँहरूमाथि चाहिँ एउटा के छ भने विदेश पठाउनलाई चाहिँ तपाईँहरू एकदम आकर्षक विज्ञापनहरू गर्नुहुन्छ, तर त्यस अनुसार विदेश पढेर स्वदेश पनि फर्काइ भनेर चाहिँ उनीहरूलाई चाहिँ नि अभिप्रेरित चाहिँ गर्नुहुन्न भन्ने तपाईँहरू।
हजुर, यस्तो हो, अब पहिलेभन्दा पहिले हेर्नुहोस्, 10-15 वर्ष माओवादी जनयुद्धकालमा कसरी फर्क भने यहाँ मर्न फर्क भन्ने जस्तै हो। हेर्नुहोस्, त्यो बेलामा जुन ट्रेन्ड भयो विद्यार्थी त्यो बेलामा 50-60 हजार जुन गए तिनीहरूले के गर्यो, एट्र्याक्ट गर्यो भने अरू बच्चाहरूलाई पनि कि अब चाहिँ बाहिर चाहिँ बढी अपर्च्युनिटी छ, म ग्लोबल सिटिजन हुन सक्छु, म अमेरिकामा पढेँ दुबईमा गएर काम गर्न सक्छु, म चाहिँ इन्डियामा गएर काम गर्न सक्छु। त्यो ग्लोबल जुन प्रस्पेक्ट छ त्यसलाई चाहिँ त्यो इन्टरनेसनल एजुकेसनले सिकायो।
म तपाईँलाई भनिदिनुहोस्, तपाईँहरूले पठाएका विद्यार्थीहरूमध्ये कति प्रतिशत चाहिँ साँच्चै पढ्छन् र कति चाहिँ प्रतिशत चाहिँ पढ्ने भन्दा बेसी कामलाई प्राथमिकता दिन्छन्, मलाई त्यो भन्नुहोस् त।
हजुर हजुर, सबै विद्यार्थी पढ्नै जाने हुन्छन्। हेर्नुहोस्, त्यसमा आर्थिक स्थिति आफ्नो पर्सनल हो, एब्सोल्युटली हो।
अनि त्यो त अब यहाँबाट तपाईँ पढ्नै गएका हुन्छन्, तर तिनको ध्यान क्या ध्यान
लगभग हाम्रो विद्यार्थीमा लगभग 90% विद्यार्थी पढेका छन्। अहिले तुरुन्तै गएर एक वर्ष नपढे पनि उनीहरूले गेप इयर लिन्छन्, तर थोरै पैसा कमाएर फेरि कन्टिन्यू गरेर अस्ट्रेलियामा हेर्ने भने 95%ले ग्रेजुएट भएका छन् त्यहाँ। त्यसले गर्दाखेरि किनभने अस्ट्रेलियामा ग्रेजुएट नभए त्यहाँ पिआर पनि पाइँदैन, भोलि सिटिजन पनि हुँदैन, त्यहाँ कुनै राम्रो जब पनि पाउँदैन। त्यसले गर्दाखेरि 95%भन्दा बढी अस्ट्रेलियाको स्टुडेन्टले चाहिँ युनिभर्सिटीको डिग्री ल्याएको छन्।
होइन। तपाईँ ठिक छ, पढ्न जाने कुरा त ठिक हो, तर जुन पिआरको ध्यान हुन्छ नि होइन, पिआरको ध्यानले त यहाँ नेपाललाई घाटा त भइरहेछ नि त, किनभने पिआर पाइसक्यो त्यो मान्छे त फर्किँदैन।
हजुर हजुर, यस्तो अब फर्किने कुरामा जहिले पनि
त्यसमा चाहिँ विदेशतिर गइसकेपछि तपाईँ के हुन्छ भने एउटा गाडी किन्छ, इन्स्टलमेन्टमा गाडी पाइन्छ, एउटा घर पाइन्छ, अनि त्यसको जीवन चाहिँ त्यो ऋण तिर्दैखेरि त्यहीँ चाहिँ सकिन्छ।
हजुर हजुर हो, त्यो चाहिँ अब कस्तो हो, हामीले हाम्रो देशमा भएका बच्चा बच्ची सिटिजनलाई पहिले टेक केयर गर्नु पऱ्यो, हामी पहिले भएका जति खुसी हुनु पऱ्यो यहाँ, त्यो पछि उता गएकालाई हामीले सोच्ने जस्तो लाग्छ मलाई, किन ऊ खुसी छ उता भनेपछि उसलाई यहाँ ल्याउने भने ऊ खुसी पारेर ल्याउनु पऱ्यो यहाँ।
त्यस कारण त्यो चाहरा पनि फर्किन सक्दैन। तर मुलुकप्रतिको जिम्मेवारी त भएन नि त यो तपाईँको कुराको त,
यस्तो जिम्मेवारी भनेको अब अहिले टेक्नोलोजीको जमानामा अस्ट्रेलियामा बसेर पनि अथवा चाइना बसेर पनि टेक्नोलोजीले उसले व्यापार गर्न सक्छ यहाँ हेर्नुहोस् होइन। भनेपछि अब ती यहीँ बस्नुपर्छ भन्ने छैन, अब एब्सोल्युटली हुन्छ।
मुलुकको सेवा त हुन्न होला नि त्यसले।
अहिले हेर्नुहुन्छ भने अनलाइन बिजनेसमा नेपालीहरूले दसौँ हजारले यहीँ काठमाडौँमा बसेर काम गरिरहेका छन्। अमेरिकाको चाहिँ तपाईँको विभिन्न इन्टरनेसनल कम्पनीहरूले सेल गरिरहेको छ।
तर तपाईँलाई एउटा कुरा चाहिँ मलाई भनिदिनुहोस् यो कार्यक्रममा कि पढ्न जानेहरू फर्किनुपर्छ कि पर्दैन?
हजुर हजुर, एब्सोल्युटली फर्किनुपर्छ, आफ्नो देश भनेर फर्किनै पर्छ, फर्किनै पर्छ।
तपाईँहरू
त्यसमा फर्काउनलाई हामीले एब्सोल्युटली गर्छौँ।
त्यसैले कुनै काउन्सिलिङ गर्नुहुन्छ?
हामी त जहिले पनि विशेष गरी मैले काउन्सिलिङ गर्दा त विद्यार्थीलाई नेपालमा के के अपर्च्युनिटी हुनसक्छ, कुन कोर्स पढ्ने, जस्तै एकछिनको लागि एरोनोटिकल्स बाहिर पढ्यो, एरोनोटिक्स नेपालमा अपर्च्युनिटी छ कि छैन, आर्टिफिसियल इन्टेलिजेन्स पढ्दाखेरि नेपालमा के अप्सन छ, होटल म्यानेजमेन्ट पढ्दाखेरि के अप्सन छ, त्यो त प्रत्येक विद्यार्थीलाई हामीले काउन्सिलिङ गर्दाखेरि नेपालको अप्सन नेपाल मात्रै भन्दैनौँ, हामी छिमेकी राष्ट्र जहाँ गएर काम गर्नु छ इन्डियाको पनि भन्छौँ, साउथ एसिया लगभग दुबई, कतार सबैतिरको चाहिँ हामीले अप्सन दिन्छौँ।
तर यो विदेश पठाउँदा चाहिँ के छ भने तपाईँहरू कहिलेकाहीँ समस्याहरू पनि आइरहेको हुन्छ नि होइन?
हजुर,
यो चाहिँ किन भइरहेछ यस्तो? यो तपाईँहरूले चाहिँ
समस्या यस्तो हो, कतिपय विद्यार्थीहरूले पनि हतारमा हुन्छन्, उनीहरूलाई पनि काउन्सिलिङ तपाईँको चाहिँ अभाव भइरहेको हुन्छ। कतिपय काउन्सिलिङ गर्ने सेन्टरहरूले पनि परामर्श सही हिसाबले दिया हुँदैन।
कतिपय विद्यार्थीहरू रोइरहेको दृश्यहरू पनि अहिले त सामाजिक सञ्जालहरू देखिन्छ होइन, दुःख पाएँ भनिरहेका होइन, त्यसमा तपाईँहरू पठाउने कन्सल्टेन्सीहरूको कुनै जिम्मेवारी हुँदैन?
हो, एब्सोल्युटली। अब हो एकदम इन्फर्मेसन ग्याप डेफिनेटली जिम्मेवारी हुन्छ, तर विद्यार्थीहरूले पनि के बुझ्नु पऱ्यो भने बाहिर जाँदाखेरि त्यो कस्ट कति लाग्छ, कति गाह्रो छ, ती सबै कुराहरू पहिले बुझ्नु पऱ्यो नम्बर वान। अब त्यहाँनिर कुनै चाहिँ तपाईँको कन्सल्टेन्सी व्यवसायले पठाउँदाखेरि विश्वविद्यालय नै छैन भने ऊ गलतमा पर्छ। तर त्यो हो त्यो जुन हिसाबले त्यो पछि के भने त्यो कुनै हिसाबले एउटा खालको प्लानिङ थियो, त्यो अस्ट्रेलियाको चाहिँ एउटा रेपुटेसनलाई ड्यामेज गर्ने खालको प्लानिङ थियो, सत्य तथ्य सर्टेन कुराहरू थियो, तर जुन लेभलमा त्यो मार्केटिङ अथवा तपाईँको चाहिँ मिडियामा आयो त्यो गलत थियो।
त्यस्तो त घटना आयो नि अस्ट्रेलियामा एउटा चाहिँ तपाईँको 900 विद्यार्थी समस्या परेको कुराहरू पनि आयो होइन। यसो कुरा नेपालीमा भनिन्छ नि, हावा नचली पात हल्लिँदैन भनेर, त्यो केही घटनै नभइकन त त्यति त भएन होला।
हजुर हजुर, घटना भएको हो, घटना भएको, तर कुन लेभलको घटना त्यो सोल्भ होइन, सोल्भ नहुने घटना भएको होइन, किन अहिले त ढाकछोप
त्यसलाई तपाईँहरूले चाहिँ ढाकछोप गर्न त मिल्दैन होला नि होइन? ए भने त्यसलाई चाहिँ उछालियो तपाईँहरूको कुरा।
चाहिनेभन्दा बढी मिडियाले उचाले हो त्यो बेला, अनेस्टली भन्दाखेरि चाहिनेभन्दा एक दुईजना हाम्रो मिडियाका लिडरहरूले उचालेको हो, किनभने हामी स्टेक होल्डर हो, हामीलाई हाम्रो विद्यार्थी माया लाग्छ, हाम्रो पनि एउटा जिम्मेवारी त छ, हामीले त्यहाँ छोडेर यतिकै चाहिँ त्यहाँ पुर्याएर छोड्ने होइन। त्यो चाहिँ चाहिनेभन्दा बढी मिडिया हाइप भएकै हो त्यो बेला, र सर्टेन भेस्टेड इन्ट्रेस्ट भएको मान्छेहरूले त्यो अस्ट्रेलियाको
तर मिडियाले पनि तपाईँलाई के हुँदैन भएको कुरा त उठाएको होइन।
सर्टेन कुरा हुँदै नभएको कुरा पनि उठाएको छ, त्यसको प्रमाणहरू चाहिन्छ भने हामी दिन सक्छौँ। र त्यो कुन स्थितिमा भएको कुरा भनेको त्यसको अर्कै एउटा फेज छ, त्यो फेजलाई हामी कुनै हिसाबले सल्लाह गरौँला।
अब म डाक्टर साहबसँग आएँ।
हजुर,
डाक्टर साहब चाहिँ अब पढ्न जाने आफै पढेर पनि जानुभएको, फर्केर मुलुकको सेवा गरेर अहिले मुलुकमा कै सेवामा हुनुहुन्छ। यो पठाउनेहरूले के के गर्नुपर्छ, जानेहरूले कसरी जानुपर्छ, के के गर्नुपर्छ र सरकारले के गर्नुपर्छ अलिकति भन्नु।
ओके।
पठाउनेहरूलाई के सुझाव, जानेलाई के छ सबभन्दा पहिला सुझाव?
सबभन्दा पहिला म के भन्न चाहन्छु भने पोलिसीगत कुरा के गर्न चाहन्छु भने किन जान्छन् धेरै गयो भने पनि सहसजीले त्यो के बुझ्नुपर्छ भने डेमोग्राफिक सिचुएसन के छ, कति पर्सेन्ट हामी हाम्रो नेपालको पपुलेसनमा युथ बल्ज भन्छ के, पपुलेसन डिभिडेन्ट, यङ पपुलेसन तपाईँको 14देखि 15देखि 40 वर्षको त 41% छ। तिनीहरूको हाई डिमान्ड हाई एसपिरेसन हुन्छ नि, हो त्यो भने त एजुकेसन लिने, काम पाउने, त्यो कुरा बुझेर पोलिसी बनाउनु पऱ्यो क्या। हाम्रो डिनोमिनेटर भाग गर्ने तत्त्व त पपुलेसन हो नि, त्यो हामीले बुझेका छैनौँ। त्यस्तो पपुलेसन भएको बेलामा जुनमा डेमोग्राफिक डिभिडेन्ड छ त्यो पपुलेसन भएको ठाउँमा इकोनोमिक डेभलपमेन्ट हुन्छ भनेको छ। त्यो इकोनोमिक डेभलपमेन्ट कहाँ भएको छ? गल्फमा भएको छ, बाहिर गएको छ। पढ्न जाने कुरा छोडिदिनु, काम गर्ने त्यो अनस्किल्ड जाने मान्छे पनि गइरहेछन्, तर यही ग्रुपबाट गएको छ नि, पढ्न जाने नि एक ग्रुपबाट गएको छ, अनस्किल्ड पनि एक ग्रुपबाट गएको छ। त्यसमा पोलिसी मेकिङमा बस्दाखेरि म पनि सचिव भएर म श्रम सचिव पनि भएँ, यो कुरा मैले उठाउँदाखेरि
डाक्टर साहबलाई मैले सचिव हुँदा जति गर्नु पर्यो त्यति गर्न सकिनँ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ मलाई, मैले गर्न खोजेको कुरा गर्न नसकेका हो, किनभने हाम्रो प्रोसेस ओरिएन्टेड सिस्टम छ के, रिजल्ट ओरिएन्टेड छैन। हामीले रिजल्ट होइन त्यो भत्काउन गाह्रो छ, किनभने प्रोसेस ओरिएन्टेड सिस्टमलाई रिजल्ट ओरिएन्टेड गराउने भनेको तपाईँको हाम्रो जटिल जुन ऐन कानुन छ नि त्यसलाई मिचेर त गर्न सकिँदैन।
त्यसलाई तपाईँले पनि भत्काउन सक्नु भएन नेतृत्वमा हुँदा पनि।
41 अरब त स्टुडेन्ट भिसाले मात्रै पैसा लगाइरहेको छ के। अब हुन त उनीहरूले पनि त्यो 30% जिडिपीमा जुन कन्ट्रिब्युसन छ हाम्रो चाहिँ नि त्यो रेमिट्यान्सको, त्यसमध्ये केही न केही त होला होइन, तर त्यो पनि हामीले यति नै छ भन्ने स्टुडेन्ट भिसाको जाने धेरै छ।
तर आउने भन्दा जाने नै धेरै छ।
त्यही भएर त अब तपाईँको चाहिँ यतातिर भन्नुहोस् न, पैसा लगाएको छ, अब नदिउनु भएन। अहिले घटाएको छ नि सरकारले, पैसा बढी लगायो भने 2500बाट 1500 गरेको छ, पैसा त गइरहेको छ बाहिर के, तर कति आयो भने त्यो हामीले हेरेको छैनौँ। तर अब अहिले तपाईँले भने प्रश्नको उत्तर के छ भने अहिले अस्ट्रेलियामा चाहिँ अहिले फेरि अर्को एउटा म के भन्न चाहन्छु भने जति पनि विद्यार्थी गत वर्ष गएको छ नि 60% अस्ट्रेलिया गएको छ। त्यो किन गयो भन्दाखेरि उहाँले भने जस्तो अङ्ग्रेजी के, अङ्ग्रेजी एउटा फोबिया, अङ्ग्रेजी सिक्नुपर्छ, अङ्ग्रेजी सिक्नुपर्छ भने एक्ज्याक्टली।
छाला मोह, भाषा मोह, गोरो छाला होइन, अङ्ग्रेजी भाषा पढेपछि होइन उनीहरूसँग सङ्गत गऱ्यो भने ठुलो हुन्छ भन्ने भ्रम,
अहिले अब डाक्टर साहबले भने जस्तो गोरो छाला हेर्ने होइन, त्यो उसको क्वालिटी हेर्दैन एक्ज्याक्टली, त्यो छ के। त्यसले गर्दाखेरि अब म के एउटा सजेसन दिन चाहन्छु भने पठाउने साथीहरूलाई अब एउटा इन्फर्मेसन चाहिँ नि सही दिनुहोस्। व्यापार त छँदैछ, सेवा र व्यापार भन्नु हो नि, सही इन्फर्मेसन दिनु पऱ्यो। कति यसलाई पठाइहालौँ भन्ने इन्फर्मेसन दिनु भएन, किन युनिभर्सिटीको पनि क्याटेगोरी छ, त्यहाँ टेफ,
तान तान तन्दुर पार्ने, यो त प्लेन चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चढाइदिइहाल्ने भन्ने धारणाले काम गर्नु भएन होइन त।
त्यहाँ सुन्नु न भएन, त्यहाँ टेफ कलेज भन्ने छ, सस्तोमा जान पाइने। अस्ट्रेलिया जाने भने त्यहाँ गएर एजुकेसनको त्यो भ्यालु नै हुँदैन। अहिले भएको त्यही हो, युनिभर्सिटी छ, महँगो छ, त्यो भनिदिनु पऱ्यो के, यो महँगो युनिभर्सिटी त क्वालिटीको एजुकेसन छ, त्यहाँ जाऊ भन्नु सही। जाँदाखेरि प्री डिपार्चर ब्रिफिङ
भनेपछि पठाउनेहरूले पनि सही सूचना दिएर पठाउनु पर्यो भन्ने कुरा
एक्ज्याक्टली। जस्तो कि म पहिला अस्ट्रेलिया 83मा केही विदाउट सूचना जाँदाखेरि मलाई कल्चरल सक भएको थियो, अहिले त्यो स्थिति त छैन नि। अहिले त प्री डिपार्चर मिटिङ यस्तो इफेक्टिभ हुनु पऱ्यो कि everything they should know everything के, तिनीहरूले यस्तो कुरा थाहा पाउनु पऱ्यो कि ए मैले त थाहा थियो कुरा भनी थाहा पाउनु पऱ्यो। त्यो इन्फर्मेसन दिने जिम्मा भनेको पठाउने संस्थाको हो होइन।
एकदम
आएपछि हाम्रो अन्नाले के गर्छ भन्दाखेरि हामीले एउटा जब पोर्टल पनि खडा गरेका छौँ, कामको चाहिँ एउटा तिमीहरूले कामको अपर्च्युनिटीको लागि गर्ने भनेर। अहिले हाम्रो साथीले पनि कुरा उठायो कि हामी ठुलो बिग व्यापारीहरूसँग पनि कुरा गर्दैछौँ कि अस्ट्रेलियाबाट पढेका मान्छे क्वालिटी छ, तिनीहरूलाई लिऊ, काम छ भन्ने हाम्रो पनि छ, हामी एकदम छौँ, हामी त्यो हाम्रो उद्देश्य त्यही हो।
भने अवसरहरूको खोजीमा तपाईँहरू पनि भूमिका खेल्दै हुनुहुन्छ। अब मलाई डाक्टर भनिदिनुहोस्, राज्यले के गर्नुपर्छ, तपाईँको सुझाव, किनभने तपाईँ आफू राज्यको स्टेन्स पनि तपाईँलाई थाहा छ कति काम गर्न सक्छ भन्ने कुरा।
राज्यले मैले भने अलिक राज्यले वास्तवमा म भन्ने राज्यले के गर्नुपर्छ भने एजुकेसन सिस्टममा बिस्तारै इन्क्रिज त भएको छ, किनभने म एफिलिएटेड छु त्रिभुवन विश्वविद्यालय, अहिले पनि एजुकेसन क्वालिटी मलाई थाहा छ, क्वालिटी जसुकै बढाएको छ भने पनि त्यो हाम्रो एक्सपेक्टेड क्वालिटीमा बढाएको छैन, एकदम लो क्वालिटीमा बढाएको छ
किनभने हाम्रो विश्वविद्यालय पनि 100 विश्वविद्यालय एसियाका उत्कृष्टहरूमा त परेको अस्ति तथ्याङ्क पनि आयो नि होइन।
आयो, तर सबै विषयमा छैन नि त, त्यो एउटा कुनै सब्जेक्टमा छ, तर बिस्तारै आयोजन आइरहेछ है।
एउटा सब्जेक्टमा हो।
तर के गर्नु पऱ्यो भने विश्वविद्यालयमा एट्र्याक्सन के हुनु पऱ्यो भन्दाखेरि ए यो चाहिँ त्यहाँ अलिकति त्यहाँ टिचर राम्रो छैन, यो यसको यो चाहिँ अलिकति भागभन्डा भन्ने आएको छ नि जनतामा, भागभन्डाले गर्दा रेक्टर होइन तपाईँको चाहिँ नि होइन त्यो चिन एक्ज्याक्टली त्यो, अनि नम्बर पनि त्यही हिसाबमा दिन्छन् भन्ने पनि मेसेज गयो कि एकदम नराम्रो मेसेज गयो है
त्यो त अनुहारै प्रष्ट चिनिन्छ, फलानु फलानु दलबाट आएको भन्ने होइन होइन। त्यसमाथि अझै अस्ति त्रिभुवन विश्वविद्यालय सेवा आयोगको रिजल्टै चाहिँ तपाईँको चाहिँ केयरमेट गरेर पास गराएको, यस्तो कुराहरूले पनि
एक्ज्याक्टली। त्यस्तो आएपछि अनि त्यो विश्वविद्यालयमा मान्छेको एक्ज्याक्टली त्यो गर्नु भएन।
त वितृष्णा त हुने भयो विद्यार्थीहरूमा पनि, किनभने जो लगनशील विद्यार्थी त्यसलाई त
अनि अर्को मेरो मेसेज के भन्दाखेरि 10+2 जाने मान्छेहरूलाई डिस्करेज गर्नु पर्यो। जो मान्छे जान्छ त्यो मेरो विचारमा 90% फर्किँदैन। अन्डर ग्रेजुएटभन्दा ग्रेजुएसन गर्ने जाने मान्छेलाई इन्करेज गर्नु पर्यो, त्यसको लागि विश्वविद्यालय सक्षम
इन्करेज, यो +2 सकेर जानै नपाउने बनाउनु पर्ने कुरा हो तपाईँको।
होइन, जाने नपाउनु त गर्नु हुँदैन, त्यो चाहिँ त अब उसको राइट हो।
त्यसका निश्चित एकदम कडाइका साथ मापदण्ड चाहिँ कडाइका साथ बनाउनु पर्यो।
कडाइ भन्दाखेरि यहाँ एट्र्याक्सन दिनु पऱ्यो। 10+2 म बिए पास गएँ, मेरो त्यहाँ गर्ने चाहिँ सेप चाहिँ यहाँ हुन्छ
कतिपय चाहिँ के छ भने यहाँ +2 गर्ने अनि नेपालमा चाहिँ खासै अवसरहरू पनि नदेख्ने अथवा चाहिँ अब म घन्टा हानेर पैसा कमाउँछु भन्ने चाहिँ प्रवृत्तिले पनि जाने चाहिँ कतिपय देखियो नि त होइन।
होइन, त्यो छ होइन, त्यो छ। किनभने अहिले अस्ट्रेलियामा पनि स्टुडेन्ट भिसालाई 20 वर्ष क्या 20 घन्टा काम गरिदिन्छ, हप्ताको 20 घन्टा, 20 घन्टा होइन, उनीहरूले चाहिँ 30 घन्टा नै काम गर्छन् है।
घन्टा हान्ने भन्दो रहेछ क्या विदेशमा, कति घन्टा काम गरिस् आज, मैले 16 घन्टा 14 घन्टा।
अनि एउटा के छ अस्ट्रेलियामा भने तपाईँ फेल भयो भने एक वर्ष कन्सिडर गरेर फेरि राखिदिन्छ क्या, अनि फेल हुँदा चाहिँ कल ब्याक गर्दैन होइन, त्यो पनि एउटा छ।
त्यो चाहिँ उसलाई चाहिँ के छ भने उसले फिस पनि तिर्छ, त्यहाँ चाहिँ उनको लो क्वालिटीको मेन पावर चाहिएको हुन्छ नि त, त्यसका लागि पनि उसले उसको आवश्यकता पूर्ति गरेको होला। त्यो हाम्रोमा आले चाहिँ होइन, त्यहाँ काम गर्ने मान्छे चाहिएको छ, त्यस कारण उसको काम गर्नलाई चाहिँ हामीलाई उसले चाहिँ सुविधा दिएको होला त्यो होइन त।
अब त्यो पनि होला, त्यो पनि हो। मुख्य कुरा के छ त्यो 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 भन्दाखेरि पनि त्यो अब छुट्टै कुरा, तर हाम्रो जो मान्छे जानी छ उसलाई आफ्नो सुविधा जीवनको लागि उसले काम चाहिँ नि गर्छ।
त्यो भन्न मिल्छ नि होइन।
अब भनौँ न अन्डर ग्रेजुएट जान्छ धेरै जसो आफ्नै पैसा तिरेर गएको हुन्छ, सरकारले अन्डर ग्रेजुएटलाई चाहिँ दिँदैन होइन।
उसले त उसको पढाइ त ऋण काटेर यहाँ बाबुआमाले पठाएको हुन्छ भनेपछि उसले सबभन्दा पहिलो ध्यान चाहिँ त्यो पैसा तिर्ने ऋण, त्यसपछि आफ्नो लाइफ त्यहाँ कसरी सेटल गर्ने होइन, विवाह बन्धनमा बाँधिएर मेरो लाइफ कस्तो बनाउने भन्ने प्राथमिकता त उसको पढाइभन्दा त पर्छ नि।
एक्ज्याक्टली हो, त्यही हो, एक्ज्याक्टली त्यही हो, त्यो हुन्छ, त्यो हुन्छ।
यहाँ भए पो बाबुआमाले पैसा तिर्दिन्थे, ऊ चाहिँ सानो सौकातसहित दिनको 100-150 रुपियाँ पैसाको त्यो पकेट खर्च पनि पाएर काम गर्थ्यो।
हो हो हो
भनेपछि त्यो जनशक्ति भने जतिको पढिराखेको त छैन, तपाईँ मान्नुहुन्छ नि त्यो कुरा?
होइन, पढ्न त पढेका छन्, तर तिनीहरूले जति पढ्न भनेर यहाँबाट इन्थुजियास्टिक भएर जान्छ नि त्यति त्यहाँ गरेका छैन, त्यो चाहिँ छैन होइन।
त्यसो पढाइ एक नम्बर प्राथमिकता चाहिँ हुँदैन होइन धेरैको,
एक नम्बर हुँदैन त होइन, पढाइ त हुन्छ, हेर्नुहोस् पढाइ चाहिँ प्राथमिकता हुन्छ, तर त्यसको साथसाथै अर्को प्राथमिकता के हुन्छ भने
किनभने पढेर मात्रै काम गर्न पाइने भएको कारण मात्रै त्यसको पढाइ प्राथमिकता पऱ्यो होला।
प्राथमिकता पऱ्यो हो, त्यो चाहिँ हो। तर अन्डर ग्रेजुएटलाई प्रेसर छ है, अन्डर ग्रेजुएट पढ्न जानलाई बाहिर जानलाई असाध्यै ठुलो प्रेसर छ, किनभने फाइनेन्सियल प्रेसर।
त्यो त्यतिकै काम गर्न पायो भने ऊ पढ्दैन।
अनि उनीहरूले भिसामा अब अस्ट्रेलियामा 20 घन्टा छ, अमेरिकामा कति छ थाहा छैन मलाई हप्ताको, त्यो उनीहरूले म्याक्सिमम् युज गर्छ, 20 भन्दा बढी गर्छ है।
एलाउ छैन।
उनीहरूको दुःख देखाएको छ हामीले होइन। अब एक ठाउँबाट नसके अर्को ठाउँमा सरिरहेको छ, किन भन्दाखेरि स्कलरसिपमा आएको त होइन तिनीहरू, आफ्नो खर्च गरेर आउनु पर्दाखेरि अवस्थामा उनीहरूको त्यो हार्ड लाइफ चाहिँ त्यहाँ बिताएर देखिएको छ। त्यो बिताइसकेपछि त अब यहाँ फर्केर पढेर आयो भने पनि त्यो किसिमको सुविधा पाउनु भन्ने छ नि त।
तर डाक्टर साहब एउटा कुरा नि, जसरी यो अहिले यहाँ चाहिँ दक्ष जनशक्ति, युवा जनशक्ति विदेश गइरहेछ, यसले मुलुकको भविष्यमा चाहिँ ठुलो घाटा त हुन्छ नि होइन?
एकदम एकदम त्यो ठुलो खाडी क्षेत्रमा गएको छ नि, अनस्किल्ड गएको छ, अनस्किल्ड फर्किन्छ, कस्तो भएर फर्किन्छ, बुढो भएर फर्किन्छ। त्यो त बर्डन भयो सरकारको लागि, त्यसको लागि पोलिसी बनाउनु परेन। अहिले उसमा मसल छ, ब्लड एन्ड मसल छ, जान्छ।
भनेपछि डाक्टर साहब हजुर चाहिँ एउटा कुरा चाहिँ मलाई भनिदिनुहोस् अहिले, अब यो पढ्न बाहिर जाने कुराहरू सरकारले केही निश्चित मापदण्डहरू चाहिँ स्पष्ट पार्न जरुरी छ, कस्तोलाई पठाउन पढ्न जान दिने, कस्तोलाई नदिने।
वास्तवमा
अहिले जसरी पनि जसरी चाहिँ यो लर्को लाएर चाहिँ लाइन लागेर जाने प्रवृत्ति छ नि, यो चाहिँ रोक्नु पर्यो होइन?
अब यो एउटा हेर्नुहोस् ह्युमन राइट हो होइन, मान्छे जान पाउने, अहिले त फ्री मुभमेन्ट छ, त्यसमा त मिल्दैन। तर के भने त्यो कन्ट्रोल मापदण्ड बनाउन सकिन्छ, नियन्त्रण गर्न, नियमन गर्न सकिन्छ, नियन्त्रण गर्न सकिँदैन, नियन्त्रण गर्न मिल्दैन।
तर मापदण्ड कडा बनाउन सक्यो भने त नियमन चाहिँ सशक्त बनाउनु पर्यो होइन?
नियमन चाहिँ सशक्त बनाएर त्यसको त्यो सशक्त भनेकै हाम्रो क्वालिटी इन्क्रिज गर्ने हो, हाम्रो एजुकेसन क्वालिटी इन्क्रिज गर्ने हो।
तपाईँहरू यो नियमन सशक्तै होस् भन्ने चाहनुहुन्छ?
एब्सोल्युटली हामी चाहन्छौँ विद्यार्थी गभर्मेन्टको जहाँ पनि टच हुनै पऱ्यो, गभर्मेन्टले हेर्नै पऱ्यो, त्यो बिग्रिएपछि होइन कि जानभन्दा अगाडि नै। र हामीले त्यो एब्सोल्युटली हो।
बिग्रेपछि चाहिँ हेर्ने होइन, जानु अगाडि चासो राख्नु पर्यो भन्ने कुरा तपाईँहरूलाई पनि गभर्मेन्टले के छ भने बिग्रियो पहिला चाहिँ जा जा पठा पठा भन्ने, अनि पछि किन बिगारिस् भनेर कठालो समात्ने गरेको छ होइन त?
र त्यो गर्दा व्यवसायीहरू पनि हो, व्यवसायीहरू पनि त्यो बिगारेर हो, व्यवसायी पनि त्यो बिगारेर त्यो पनि देशको नागरिक हो, उसले बिगारेर काम गर्छु भन्ने कसैको पनि मनमा हुँदैन। हामीले यसो हेर्दाखेरि अब अहिले इन्डियाको लागि अथवा चाइना हेर्नुहोस्, इन्डियाले अहिले युके गभर्मेन्टसँग कुरा गरेर मेरो यतिजना स्टुडेन्ट लैजा, क्यानाडा गभर्मेन्टसँग कुरा गरेर यति स्टुडेन्ट लैजा भनेर इन्डियाले भन्छ। किन भन्छ भने उसँग यति धेरै सङ्ख्या स्टुडेन्ट छन् कि त्यो
भनेपछि नेपालले पनि राज्य तहबाटै यो बाइलेटर राज्य तहबाटै सहमति गर्न
हो तपाईँको ब्राजिलले क्यानाडामा स्टुडेन्ट पठाउँछ गभर्मेन्टसँगै नेगोसिएट गरेर, किनभने क्यानाडाको जो विश्वविद्यालय छ त्यो इन्डियामा पनि छैन, ब्राजिलमा पनि छैन, नेपालको कुरै नगरौँ। भनेपछि जहाँ राम्रो शिक्षा पाउँछ त्यहाँ आफ्नो मेन पावरलाई, अनस्किल मेन पावरलाई पठाएर स्किल बनाउने कि अब चाहिँ हामीले इँट डम गरेर राख्ने अनि अनइम्प्लोइमेन्ट क्रिएट गर्ने।
भनेपछि धीराजी तपाईँले भन्नुभयो राज्य पनि यो विषयमा चाहिँ गम्भीर हुन जरुरी छ होइन त?
अफकोर्स हुनु पऱ्यो सबै कुरो शिक्षा मन्त्रालय मार्फत, परराष्ट्र मन्त्रालय मार्फत हाम्रो कतिजना मान्छेलाई एउटा चाहिँ स्ट्रङ मान्छे ह्युमन रिसोर्स बनाउने भनेर चाहिँ वर्षको 2000 होस् 5000 त्यो सरकारले लगानी गरोस्। अरू प्राइभेट सेक्टरको जसले ट्याक्स पेयर छन् उसले ट्याक्स पे गरेको पैसाले म जहाँ पनि संसारमा गएर पढाउनु मेरो अधिकारको कुरा हो त्यो।
र तपाईँहरूलाई पनि पारदर्शी र ढङ्गले, पारदर्शी र व्यवस्थित ढङ्गले तपाईँहरूले पनि काम गर्ने वातावरण दिनु पर्यो भन्ने कुरा होइन?
एब्सोल्युटली अफकोर्स हुन्छ। हामी
म अब यता आएँ, तपाईँले कुरा सुनिहाल्नुभयो गुनासो।
हजुर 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 हजुर।
अब तपाईँहरू के नीति नियम कस्तो अरू के बनाउँदै हुनुहुन्छ?
अब अघि मैले अब यी सबै कुराहरूलाई हजुर हजुर राइट टु एजुकेसन भएको कारणले गर्दाखेरि अघि डाक्टर साहबले पनि भन्नुभयो, सबैतिरबाट पनि आयो, हामीले पूर्ण रूपले विद्यार्थीलाई विदेश पठाउँदैनौँ, हाम्रै देशमा कोठाभित्र थुनेर पढाउँछौँ र चाहिँ पढ्न सक्ने अवस्था सिर्जना गर्छौँ भनेर हामीले शिक्षा मन्त्रालयले त्यो कुरो भनिरहेको छैन।
तपाईँ रोक्न त सकिन्न, तर व्यवस्थित र नियमन गर्न त सकिन्छ नि।
मात्रै जति विदेशमा जाउन् विद्यार्थीहरू ती चाहिँ एजुकेसन लिनको लागि जाउन्, एक्सपोजर होस्, उनीहरूले सिप सिकुन् र त्यो सिप नेपालमा प्रयोग होस् र त्यो स्वदेशमा आएर त्यसलाई स्वदेशमा चाहिँ प्रयोग गर्न सकियोस्।
स्वदेशमा आएर स्वदेशलाई बनाउनु होइन, सुखी तपाईँहरूले सरकारले नारा ल्याएको छ सुखी नेपाली समृद्ध नेपालको, त्यसमा चाहिँ
हजुर,
जोडियोस् भन्ने तपाईँहरू चाहनुहुन्छ।
जोडियोस् भन्ने हाम्रो त्यो चाहना छ। र मात्रै कुरा के हो भन्दाखेरि हामीसँग सम्भावना नभएका क्षेत्रहरू होइन, हामीसँग धेरै क्षेत्रहरूमा ती सम्भावनाका क्षेत्रहरू चाहिँ छन् विकासका, र त्यस्तै गरी रोजगारीका अवसरहरू पनि छन्। र अहिले सरसर्ती हेर्दाखेरि हामीसँग 64% चाहिँ तपाईँको एकदमै लो लेभलको काम गर्ने जनशक्ति छ नेपालको सन्दर्भमा भन्ने हो भने, र हाई लेभलको चाहिँ के अरे काम गर्ने जनसङ्ख्या भनेको चाहिँ 1% भन्दा बढी देखिएको छैन। अहिले जनशक्ति प्रक्षेपणको एउटा रिपोर्टको हिसाबले हेर्दाखेरि पनि हामीसँग त्यो कन्डिसन छ, 64% भन्दा लगभग जनसङ्ख्या चाहिँ हामी एकदमै तल्लो लेभलमा बिहान बेलुका भात पकाउने यसो सामान्य काम गर्ने जनशक्ति नै हामीसँग भएको कारणले गर्दाखेरि हामी पछाडि परेका हौँ र त्यो जनशक्तिलाई डाइभर्ट गरेर हामी नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय जहिले पनि तयार छ। र हामीले अहिले चाहिँ के गरेका छौँ भन्दाखेरि हामीले वास्तवमा चाहिँ छात्रवृत्ति ऐन 2021 अनुसार चाहिँ हामीले विद्यार्थीहरूलाई एनओसी दिएर विदेशमा पढ्न पठाएका हौँ। र हामीसँग जुन त्यो क्षेत्रमा जुन विषयमा हाम्रो एक्सपर्टिज छैन, हाम्रो हजुर हजुर त्यो एक्सपर्टिज छैन, त्यो एक्सपर्टिज नभएका क्षेत्रहरूमा विद्यार्थीहरू जाने र जो नेपालमा छ, नेपालमा भएका चाहिँ शिक्षाका जति पनि अङ्गहरू छन्, हामीसँग जति पनि संस्थाहरू छन्, ती संस्थाहरूलाई चाहिँ हामीले स्थान दिनको लागि पनि हामी चाहिँ त्यसरी लागिरहेको परिवेश छ भने।
भनेपछि त्यो एनै संशोधन गर्दै हुनुहुन्छ। अब
र यो पनि होइन, अझ हामीले विदेशमा मात्रै गएको यहाँ चाहिँ हामीले अनुमान गऱ्यौँ, हामीसँग त विदेशी सम्बन्धन प्राप्त कलेजहरू, विदेशका युनिभर्सिटीहरूका कलेजहरू पनि नेपालमा सञ्चालन छन्।
कलेज सञ्चालकहरूले हामीसँग भेट्दा के गुनासो गर्नुहुन्छ भने हामी उच्च शिक्षा दिनका लागि यहाँ कलेज चलाउन चाहन्छौँ, तर हामीलाई लाइसेन्सै दिँदैन। यसमा चाहिँ विदेशीहरूको चाहिँ छ, त्यही केसमा चाहिँ साँठगाँठ, त्यसकारण पाइँदैनौँ हामीले भन्छौँ।
हजुर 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 होइन, अहिले हामीले चाहिँ नेपाल सरकारको मन्त्री क्याबिनेट स्तरकै निर्णयले के हो भने कुनै पनि सम्बन्धन नदिएको परिवेश हो।
त्यस्तो हो। जस्तै तपाईँहरूले कोटा तोकिदिनुहुन्छ क्या, जस्तै कोटा तोकिदिनुहुन्छ, एउटा कलेजले 60 जनाभन्दा पढाउन पाउँदैन, त्यसलाई सहज पढाउन दिनलाई के को समस्या?
नेपालकै विश्वविद्यालयका चाहिँ हजुर होइन, त्यो कोटा त हामीले अहिलेसम्म तोकिसकेको छैन, तर हामी तोक्ने पक्षमा चाहिँ जानुपर्छ कि भन्ने लागिरहेको छ। हामीले यतिजनाभन्दा जस्तै तपाईँको टेक्निकल सेक्टरमा सुन्नु न, होइन, टेक्निकल सेक्टर र केही विषयहरूमा हामीले सङ्ख्या कोटा तोकेका छौँ र सबै क्षेत्रमा त्यो कोटा तोकेको अवस्था होइन।
किन बिबिए पढ्नलाई तपाईँको चाहिँ कुनै कलेजमा बिबिए पढ्नु पर्यो भने 60, तपाईँले त्यो तोकिदिनु भएको हुन्छ क्या।
र हामीले के सोचे
अनि तपाईँहरू यहाँ पढ्ने राम्रो पढ्न नदिने, अनि यहाँ नपाए त त्यो मान्छे बाध्यताले पनि त विदेश जानु पर्यो।
होइन, त्यो अवसर चाहिँ के भन्दाखेरि पूर्ण रूपले बन्देज भएको छ र यहाँ पढ्न पाइने अवस्था छैन भन्ने किसिमको अवस्था होइन।
त सरकारको पनि सर म यहाँ एउटा निवेदन गर्छु, सरकारको पनि धारणा के छ भने नजा नजा भन्ने, भित्रभित्र चाहिँ गइदियो हुन् त गइदियो हुन् त बो त त्यो पर गयो कि भन्ने खालको कुरा हो नि,
जो होइन, उच्च शिक्षा क्षमतावानको लागि हो। उच्च शिक्षा भनेको सबैको लागि एक्सेस होइन, जो सक्षम छ, चाहिँ क्षमतावान छ त्यसले उच्च शिक्षा अध्ययन गर्ने हो र जो चाहिँ क्षमतावान छ त्यो विद्यार्थीले पढ्न नपाएको अवस्था चाहिँ होइन।
होइन? यहाँ पढ्न कोटा पाइएन भन्ने कुरा छ।
कोटा चाहिँ अब मेरिटमा आएको भए उसले पढ्न पाउँथ्यो।
तपाईँले यहीँ मिन भवन क्याम्पसमा जानुहोस्, तपाईँ बिबिए पढ्नलाई 60 कतिजनाको भन्दा कोटा छैन, तपाईँ शङ्करदेव क्याम्पसमा जानुहोस्, तपाईँको चाहिँ 60 जनाभन्दा कोटा छैन, अनि त्यसलाई तपाईँले बिबिए पढ्न दिनु न, अनि बिबिएसतिर लानुहुन्छ होइन?
सबै कुरा म होइन, मेरिटमा जसले सुन्नु, जसले निम्नतम अङ्क ल्याउन सक्दैन, जो मेरिटमा आउन सक्दैन, जसले इन्ट्रान्स पास गर्न सक्दैन, त्यो व्यक्तिले त्यो पढ्न नपाएको अवस्था होला।
होइन, इन्ट्रान्स पास गरेको पनि भर्ना पाएन, यहाँ त समस्या भर्नाको सर, यो खोल्न सक्नुहुन्छ कि न तपाईँ?
होइन, अब त्यो विषयमा हामीले चाहिँ सङ्ख्याको हिसाबले, व्यवस्थापनको हिसाबले र स्रोत र साधनको हिसाबले राज्यले
हामीलाई पनि भनिरहेको हुन्छ सोर्स फोर्स लगाइदिनु पऱ्यो भनेर। तपाईँ पत्रकार हो, तपाईँले भन्दा पो लाग्छ कि भनेर कतिपय विद्यार्थी हामी कहाँ पनि ठोकिन आइपुगिरहेको हुन्छ।
होइन, कतिपय अवस्थामा चाहिँ हामीले
तपाईँले मिन भवन क्याम्पस अथवा शङ्करदेवमा बिबिए 60 जाने पढाउनु पर्ने, अनि तपाईँको यहाँ जनशक्ति चाहिँ विदेश पठाएर पैसा जाने भन्ने कुरामा अरूलाई मात्रै गाली गर्न पाउनुहुन्छ तपाईँले?
होइन, त्यसरी हामीले गर्न खोजेको होइन। 60 जना 70 जना त्यहाँ एउटा चाहिँ व्यवस्थापनको हिसाबले, टिचरको हिसाबले, जनशक्तिको हिसाबले, स्रोत साधनको हिसाबले हामीले म्यानेज गर्नुपर्ने हो।
त्यहाँ तपाईँले 100 बनाइदिने हो भने त 40 दुईतिर गर्दा चाहिँ 40 दिन 80ले त पढ्न पाउँछ।
र चाहिँ सबै मान्छे अहिले त हेर्नुहुन्छ भने तपाईँ सङ्ख्याकै हिसाबले हेर्नुहुन्छ भने नेपालमा जति पठन पाठन भएको छ 40% चाहिँ म्यानेजमेन्ट क्लासमा चाहिँ इनरोल छ नेपाली विद्यार्थीहरू। जति विद्यार्थी छन् त्यसमध्येमा 40% विद्यार्थी चाहिँ म्यानेजमेन्ट क्लासमा छन्। भन्नाले सबैलाई व्यवस्थापनै मात्रै पढाएर पनि भएन नि, सरकारको अरू सेक्टरहरू पनि छन् नि।
होइन, मैले त उदाहरण दिएको तपाईँलाई,
त्यसो भएको हुनाले हामीले एउटा लिमिट, एउटा स्रोतको हिसाबले, सङ्ख्याको हिसाबले, आवश्यक जनशक्तिको हिसाबले, हामी जनशक्तिको हिसाबले हामीले चाहिँ
त्यति मात्रै होइन, तपाईँले त्यसरी पढेर ल्याएको उच्च विद्यालय ब्याङ्कहरूले तपाईँ 15,000 16,000मा चाहिँ तपाईँ श्रम शोषण गरेर चाहिँ तपाईँको जागिर दिइरहेका छन्, त्यतातिर तपाईँहरूले ध्यान दिनै सक्नु भएको छैन।
होइन, त्यो श्रमको हिसाबले होइन, त्यो रोजगारीको सन्दर्भमा शिक्षा मन्त्रालयले क्षमता विकास गराउने सम्भावनाहरूलाई उसका प्रस्फुटित गराउने जिम्मा शिक्षा मन्त्रालयको हो।
तिनीहरूको आँसु तपाईँहरूले हेर्नु भएको छ छैन? ट्रेनी भन्दो रहेछ, लान्छ, काम दिन्छ।
रोजगारीको सवालमा कामको संसारमा त व्यक्ति आफै जानुपर्ने हो।
सहसीजीलाई यति भन्छु, आज जति पनि कुराहरू उठे यो समस्या तपाईँहरू समाधान गर्नुहुन्छ।
हजुर, होइन, हामी त एकदमै तयार छौँ। शिक्षा मन्त्रालय कहिले पनि शिक्षालाई चाहिँ एउटा सङ्कुचित घेराबाट राखेर यसलाई चाहिँ लैजानुपर्छ र विदेशमा विद्यार्थी जान हुँदैन र विद्यार्थी चाहिँ जुन जुन क्षेत्रहरूमा चाहिँ जानुपर्ने हो त्यो क्षेत्रमा पठाउनुपर्छ भन्ने सवालमा हामी एकदमै प्रतिबद्ध छौँ र यसमा हामीले कुनै किसिमको कन्जुसाइ गर्दैनौँ।
हामी कहाँ चाहिँ के छ भने प्रतिबद्धता व्यक्त गर्ने, तर ती कागजमा सीमित हुने, कार्यान्वयन नआउने समस्या त छ नि।
होइन, त्यस्तो होइन, हेर्नुहोस्, त्यस्तो होइन। हामीले जुन जुन क्षेत्रमा जे जे चाहिँ हामीलाई जनशक्ति अभाव छ त्यो जनशक्ति पूर्तिको लागि हामीले नेपाली विद्यार्थीहरूलाई विदेशमा पठाउनलाई हामी नियन्त्रण गर्ने पक्षमा छैनौँ, मात्रै हामी नियमन गरेर आवश्यक क्षेत्रमा पठाउने पक्षमा छौँ।
नियमन र व्यवस्थित गर्नुहुन्छ होइन? हवस्, धन्यवाद, कार्यक्रममा आइदिनु भयो।
धन्यवाद।
हामी यो विषयमा निरन्तर फलो गरिरहेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो?
धन्यवाद।
हामी उचित सल्लाह र सुझावको सदैव अपेक्षामा रहिरहेछौँ।
तपाईँ जनताद्वारा जनतालाई प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।